दर्शकवृन्द, स्वागत छ हजुरलाई हाम्रो लुवाघाट।
मनोनयन पत्र दर्ता गरेको विधानसभा क्षेत्रको लागि अनि आज दुईजना स्वतन्त्र उम्मेदवारहरूले आफ्नो मनोनयन पत्र दर्ता गरेका छन्।
प्रेसिडेन्ट प्लान गर्नुपर्छ स्टेप बाई स्टेप।
खरसाङबाट एकजना सुवेन्द्र तामाङ भने अर्को मोहन शर्मा रहेका छन् र उनी सँगसँगै यति बेला खरसाङ विधानसभा क्षेत्रबाट मनोनयन पत्र दर्ता गर्ने उम्मेदवारहरू मध्ये
देर आए पर दुरुस्त आयो। स्याम्पल मैले प्रिफरेन्स दिएको छु। Let's see उनीहरूले कुन चाहिँ हामीलाई दिन्छ।
पाँचजना
उहाँ।
राजनीतिक दलका
अब तपाईँको हातमा छ मेरो, हामी त अब सपोर्ट भयो।
तिनजना
खरसाङ विधानसभा
दर्ता गरिसकेका छन्।
भारतीय जनता पार्टी
दर्ता गरिसकेका
क्रान्ति मोर्चा।
यहाँनिर खुला हुन्छ।
उम्मेदवारिता दिएपश्चात
बुझाए पश्चात यति बेला यहाँ उपस्थित भएका छन् भने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, खरसाङ आसनका लागि मोहन शर्मा निर्दलीय उम्मेदवारको रूपमा नामाङ्कन दर्ता गरिसकेका छन् भने यति बेला हामी यहाँ समक्ष
मुद्दाहरूलाई लिएर उनी यति बेला
यसो गरेर पक्र कि, यसो गरेर पक्र ल।
अलिक मुनि राख्नु ल म।
भयो।
आज तपाईँले आज नामाङ्कन तपाईँले बुझाउनु भयो, तपाईँको नाम र उयो गरिदिनुहोस् न।
सम्पूर्ण खरसाङवासीलाई मेरो नमस्कार र न्यानो अभिनन्दन। तपाईँहरूको भ्युवर्सलाई पनि स्वागत जनाउँदै म मोहन शर्मा, खरसाङबाट इन्डिपेन्डेन्ट क्यान्डिडेट र आज मैले नोमिनेसन सबमिट गरेको छु। होपफुली एक्सेप्ट भयो भने चाहिँ मेरो जुन चाहिँ मुद्दाहरू छ, युवाको बेरोजगारको जुन चाहिँ मुद्दाहरू छ, त्यसलाई म अगाडि बढाउनेछु इन अ लार्ज स्केल।
तपाईँ आफू चाहिँ सिलगढी बासिन्दा हुनुहुन्छ, होइन, तर खरसाङबाट आफ्नो मनोनयन पत्र बुझाउनु भएको छ।
हजुर हजुर हजुर,
किन खरसाङबाट यो उम्मेदवारिता दिनु पर्यो?
त्यसको लागि धेरै स्पेसल रिजनहरू छ होइन। अब हामीले सिलगढी, खरसाङ, दार्जिलिङ चाहिँ नगरौँ होला। अब एज अ गोर्खा लिडर भइसकेपछि सबै गोर्खालाई नै हामीले एक समेटेर चल्नुपर्छ। जस्तो अहिले प्रब्लम के हुँदैछ भन्दाखेरि कोही दार्जिलिङको, कोही खरसाङको, कोही कालिम्पोङको, कोही सिलगढीको चाहिँ नगरौँ, हामी सबैजना मिलेर एक मुट्ठी भएर चाहिँ काम गर्नुपर्छ। सो यो डिभाइड एन्ड रुल पोलिसी चाहिँ धेरै चिज भइसकेको छ, धेरैचोटि भइसकेको छ। सो म त्यसमा चाहिँ बिलिभ गर्दिनँ। कहीँको पनि मान्छे कहीँ पनि गर्न सक्छ र मान्छेलाई जहाँनिर उसको एम्बिसन छ त्यो चिज चाहिँ फुलफिल गर्नुपर्छ।
हामीले देखिरहेका छौँ त खरसाङबाट अरू पनि धेरै उम्मेदवारहरू खडा भएका छन्। 7जना उम्मेदवार लगभग खरसाङबाट खडा भएका छन् भने खरसाङलाई धेरैले धेरै क्यान्डिडेट भएर सजिलो पनि भइरहेको छ। धेरैले पार्टी मन पराइरहेका छैनन्, व्यक्ति मन पराइरहेका छैनन् भनिरहेका छन्, धेरैले कठिन पनि छ भनिरहेका छन्।
हजुर
हजुरले कस्तो तरिकाले हेर्नु भएको छ त?
हजुर हजुर, उहाँले पनि एउटा त्यो क्वेसनकै फलोअप भनौँ। खरसाङ चुज गर्नु भनेको खरसाङ सबभन्दा डिफिकल्ट कन्स्टिट्युन्सी हो। सो मलाई सबभन्दा डिफिकल्ट काम नै गर्नु मनपर्छ। मेरो कामको स्टोरी नै त्यसै छ, हिस्ट्री नै त्यही छ। र खरसाङमा म अरू क्यान्डिडेट्सलाई पनि बेस्ट विसेस दिन चाहन्छु, तर म मेक स्योर गर्छु कि खरसाङले मलाई जिताए पनि नजिताए पनि it doesn't matter, मेरो जुन चाहिँ प्रमिसेसहरू छ म चाहिँ त्यो स्योरली फुलफिल गर्नेछु।
हजुर त एचआर म्यानेजमेन्टपट्टि हुनुहुन्छ है, अनि तर राजनीतिमा आउनु भएको छ। यो फिल्ड अनि राजनीति त एकदमै डिफ्रेन्ट डिफ्रेन्ट भयो नि त।
हजुर
राजनीतिलाई चाहिँ हजुरको फिल्डले कसरी असर गर्छ त? अनि जुन हिसाबले हजुर क्यान्डिडेट भएर इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा खडा हुनुभयो, नामाङ्कन बुझाउनु भयो है, कसरी चाहिँ यो राजनीति र यसलाई लिन सकिन्छ त?
हजुर, अब एचआर फिल्ड भनेको ह्युमन रिसोर्समा हो। बेसिकली हामी इम्प्लोइमेन्टको काम गर्छौँ। सो पोलिटिक्समा पनि इम्प्लोइमेन्ट सबभन्दा ठुलो इस्यु छ अहिले। सो यसलाई एउटा पेरेलल र एचआर गर्ने मान्छे, जसले इम्प्लोइमेन्ट दिने मान्छे पोलिटिक्समा आयो भने पोलिटिक्सको मेन कोर इस्यु नै अहिले के छ भन्दाखेरि अनइम्प्लोइमेन्ट हो। सो दुइटै सँगै जोइन्ट भयो भने झनै पावरफुल हुन्छ र हाम्रो बेरोजगारले चाहिँ रोजगार पाउने संसाधन धेरै बढ्छ।
चुनावमै तपाईँ उठ्नुको कारण चाहिँ, उद्देश्य चाहिँ के छ तपाईँको?
अब मेरो त लास्टमा नोमिनेसन फाइल गरेको होला, सायद म लास्ट क्यान्डिडेट होला। म उठ्ने पनि थिइनँ, त्यस्तो केही मेरो सोच पनि थिएन। बट मैले सबै क्यान्डिडेट्सको जुन चाहिँ इस्युजहरू छ, उहाँले गर्ने प्रमिसेसहरू हेरिरहेको थिएँ, उहाँहरूको विचारधारादेखि लिएर हरेक कुरा सुनिरहेको थिएँ। सो जति पनि क्यान्डिडेट्स हुनुहुन्छ, विथ ड्यु रेस्पेक्ट, उहाँहरूलाई इम्प्लोइमेन्टको जुन चाहिँ इस्यु छ त्यसलाई चाहिँ सायदै एड्रेस गर्न सक्नुहुन्छ होला, या मैले जुन चाहिँ हिसाबले गर्न सक्छु, मेरो 13 वर्षको अनुभव, पढाइ पनि एचआरमा, आफै पनि बाहिर बसेको, प्यान इन्डिया मेरो अनुभव छ। सो मैले जस्तो प्रकारले इम्प्लोइमेन्टलाई चाहिँ सक्छु या त स्किल एन्ड ट्रेनिङ डेभलपमेन्टलाई एड्रेस गर्न सक्छु या त्यसको सल्युसन निकाल्न सक्छु, I don't think कसैले त्यति राम्रो तरिकाले सक्छ होला।
पहाडमा हामी जुन हेऱ्यौँ भने क्षेत्रीयताको कुरा आउँछ है, अनि भूमिपुत्र भन्ने कुरा पनि आउँछ प्रत्येक इलेक्सन पछि।
हजुर हजुर हजुर
तर हजुर दार्जिलिङ मोडमा बस्नुहुन्छ नि, खरसाङबाट उठ्नु भएको छ, हजुर खरसाङको क्यान्डिडेट त हुनुहुन्छ तर यहाँको मतदाता हुनुहुन्न, तर यो क्षेत्रमा आएर उठ्नु भएको छ नि त।
हजुर हजुर
किन चाहिँ खरसाङमै हजुर, यो हामीले दार्जिलिङ पनि थियो, कालेबुङ पनि थियो नि त, अरू त्यस हजुरले नयाँ पहलै गर्नुहुन्छ भने किन यही ठाउँबाट त?
हजुर हजुर। अब यहाँ भूमिपुत्र भन्ने कन्सेप्टमा चाहिँ म विश्वास गर्दिनँ। गोर्खापुत्र हुनु पर्यो, गोर्खाको छोरा हुनु पर्यो या छोरी हुनु पर्यो, एन्टायर गोर्खा कम्युनिटीलाई चाहिँ त्यो प्रब्लमहरूलाई सल्भ गर्ने क्यापेसिटी हुनु पर्यो। पर्टिकुलरली कन्स्टिट्युएन्सी वाइज या भूमि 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 गरेर चाहिँ त्यो कन्सेप्टलाई चाहिँ म मान्दिनँ।
तपाईँले रोजगारलाई मात्रै हेर्नुहुन्छ कि अरू मुद्दाहरूलाई पनि हेर्नुहुन्छ?
चुनावी मुद्दाहरू के कस्तो रहेको छ यहाँ?
के रोजगार मात्रै हो तपाईँको कुरा?
मान्छेले त्यति नै बोल्नुपर्छ जति उसले गर्न सक्छ। रोजगार भनेको मेरो लागि easy cake, piece of cake हो, मैले इजिली गर्न सक्छु। 13 वर्षदेखि गरिरहेको छु, 8000 कमसेकम बेरोजगार युवाहरूलाई रोजगार दिइसकेको छु मेरो पर्सनल क्यापेसिटीमा। सो मेरो पहिला इस्यु रहन्छ रोजगार, त्यहाँबाट स्किल डेभलपमेन्ट, त्यहाँबाट अरू जुन चाहिँ इस्युजहरू छ त्यसमा म बिस्तारै जान्छु। मेरो फर्स्ट 100 डेजको प्लान चाहिँ रोजगार नै हो, नेक्स्ट 100 डेजको प्लान स्किल डेभलपमेन्ट हो, त्यसको बादमा अरू इस्युजहरू धेरै छन्, तर पहिला चाहिँ मैले जुन चाहिँ काम गर्न सक्छु त्यो प्रमिस गर्छु। एमएलए भए पनि नभए पनि म जित्छु नै भन्ने मलाई त्यति साह्रो कन्फिडेन्स त छैन, विश्वास चाहिँ छ। अब it's all about जनताको डिसिसन हो। सो मेरो एउटा उहाँहरूलाई एउटा अनुरोध मात्रै हो, रिक्वेस्ट मात्रै हो कि मलाई जिताउनुहोस्, यो इस्यु त मैले गर्न सक्छु 100%। अनि एज अ एमएलए भएर एउटा इक्जाम्पल सेट गर्छु कि एउटा एमएलएले कतिको काम चाहिँ गर्न सक्दो रहेछ, आजसम्म जुन चाहिँ गर्नु सकेन, विगतमा जति पनि एमएलए हुनुहुन्थ्यो त्योभन्दा बेस्ट एमएलएको एउटा इक्जाम्पल मैले लिएर आउँदैछु, त्योभन्दा बेटर काम गरेर देखाउँछु। र आउने जब खरसाङको यो त एउटा इलेक्सन भयो, आउने टाइममा जति पनि एमएलएहरू आउनुहुन्छ, नोमिनेसन फाइल गर्नुहुन्छ, त्योहरूले उहाँहरूले पनि सोच्नुहुन्छ कि एउटा यस्तो एमएलए थियो र उहाँको लेभलमा चाहिँ मैले काम गर्नुपर्छ भन्ने एउटा स्ट्यान्डर्ड, एउटा बेन्चमार्क सेट गर्ने हो मैले।
तपाईँले चुनाव पछि पनि हारे पनि काम चाहिँ गर्नुहुन्छ भनेपछि।
हजुर, प्रोफेसन नै मेरो यही हो, तर जुन चाहिँ लेभलमा मैले अहिले गर्दैछु, 50 जना 100 जनालाई गर्दैछु, एमएलए भयो भने चाहिँ मैले 1000देखि 2000 जना गर्न सक्छु। स्केल बढ्छ, मेरो क्यापेसिटी बढ्छ, पावर बढ्छ। सो मलाई एमएलएको लेटर बेड पाउने बित्तिकै, जुन चाहिँ इम्प्लोइमेन्टको पोर्टल पाउने बित्तिकै मेरो हातमा मैले यही चिजलाई लार्ज स्केलमा गर्न सक्छु। हारेँ भने जुन चाहिँ लेभलमा गर्दैछु त्योभन्दा अलिकति बेटर गरौँला, तर जितेँ भने चाहिँ त्यसलाई 10 टाइम्स बेटर गर्न सक्छु।
के के मुद्दाहरू
सुन्नु, यहाँ त स्थायी रोजगारको लागि विशेष गरेर युवाहरूले त्यो मुद्दाहरू उठाइरहेको छ नि त होइन? तपाईँले स्थायी रोजगार भन्नु खोजिरहनु भएको छ कि अस्थायी रोजगार?
दुइटै हो, प्यारलली जानुपर्छ। अहिले स्थायी रोजगार भन्दाखेरि लोकल इम्प्लोइमेन्टको कुरा आउँछ या नेसनली भनौँ। स्थायी भनेको त अब सरकारी नोकरी नै होला स्थायी भनेको, त्यो पनि अब पर्फर्म गर्नु पर्यो, एज पर the protocol चल्नु पर्यो। स्थायी भन्ने केही पनि चिज छैन। बट हाम्रो रिक्वायरमेन्ट के हो भन्दाखेरि लोकल इम्प्लोइमेन्ट 20,000 25,000को स्यालेरीले हाम्रो रिक्वायरमेन्ट पुग्दैन हाम्रो जनताको। किन भनेपछि घरदेखि चुलादेखि चम्चीदेखि हरेक चिज जोड्नुपर्ने हुन्छ उहाँहरूले। सो एटलिस्ट 50,000देखि 1 लाखको स्यालेरी चाहिन्छ अहिले मिनिमम रिक्वायरमेन्ट हो। So for the coming 2 years उहाँहरूले एटलिस्ट 50देखि 1 लाख रुपियाँ चाहिँ कमाउनुपर्छ। त्यो बाहिर हुन्छ या इन्डिया प्यान इन्डिया लेभलमा हुन्छ या लोकली हुन्छ। मैले दिन सक्ने भनेको प्यान इन्डिया, नेसनली र ग्लोबली दुइटै अप्सन छ मेरोमा। ग्लोबली गरिरहेको छु भनेपछि नेसनली गर्नु त मलाई सजिलो काम हो, किन बाहिर पठाउनु भनेको धेरै च्यालेन्जिङ कामहरू हुन्छ, सजिलो हुँदैन। तर इन्डियाभित्रै गर्नु त मलाई एकदमै इजी पिस अफ केक हो होइन। बट स्थायी भन्ने कुरा चाहिँ म प्रमिस गर्न चाहदिनँ। त्यो स्थायी भन्ने चिज केही पनि छैन, म पनि छुइनँ र तपाईँहरू पनि हुनुहुन्न।
अन्त्यमा के भन्न चाहनुहुन्छ खरसाङको जनतालाई?
त्यति नै भन्छु, रोजगार, स्किल डेभलपमेन्ट प्लस अन्य जुन चाहिँ इस्युजहरू छ त्यो सबै कुराको समाधान चाहनुहुन्छ भने म बेस्ट क्यान्डिडेट चाहिँ भन्दिनँ, मभन्दा बेटर छ भने उहाँलाई दिनु। यदि तपाईँलाई लाग्छ भाइको, छोराको, दाजुको कुरा सही छ, दम छ, उहाँले गर्न सक्नुहुन्छ भने काइन्डली मलाई भोट गर्नु होला। वान्स तपाईँले जिताउनु भयो भने त अब म दामी 10 टाइम बेटर पर्फर्म गर्छु। हराउनु भयो भने मलाई केही छैन, तर काम चाहिँ म खरसाङको लागि गर्ने नै छु, because म अब खरसाङको भएँ र खरसाङ मेरो होस् भन्ने चाहन्छु। म खरसाङ आउने बित्तिकै अब तपाईँले सोध्नुभयो किन खरसाङ भनेर, खरसाङमा मेरो अब लोकेट हुने प्लान छ।
म आउँदा आउँदै मेरो अफिस डल्लै खरसाङमै आउँछ, मेरो रिसोर्सेसहरू, मेरो च्यानल्सहरू, जति पनि जब अपर्च्युनिटी मेरो अफिसमा आउँछ, डल्लै खरसाङको लागि अब डेडिकेसनमा हुन्छ।
जनताले बारम्बार आश्वासन मात्र पाइरहेका छन् होइन, र कुन आधारमा चाहिँ तपाईँलाई चाहिँ विश्वास गर्नुपर्छ जनता?
फेरि पनि भन्दैछु, विश्वास गर्ने केही जरुरत छैन। तपाईँलाई जस्ट चान्स मात्रै दिनुहोस्। तपाईँलाई विकल्प तपाईँले पाउनु भएको छैन। अहिले जुन चाहिँ करेन्ट सिनारीमा जुन चाहिँ क्यान्डिडेट्सहरू हुनुहुन्छ, उहाँहरूभन्दा अलिकति कोही पनि मन परेको छ भने मलाई चुज गर्नुहोस्, मन परेको छ भने चाहिँ उहाँहरूलाई नै भोट गर्नुहोस्। र मलाई भोट मैले जिते पनि हारे पनि जुन चाहिँ मेरो काम छ त्यो त मैले गर्ने नै छु। इम्प्लोइमेन्ट जेनेरेसन चाहिँ मैले जताबाट पनि गर्ने नै छु, गरि नै रहेको छु लास्ट 13 इयर्सदेखि। तर वान्स म एमएलए भयो भने चाहिँ त्यसलाई 10 गुणा धेरै पर्फर्म गर्नेछु।
चुनावी प्रचार चाहिँ कसरी गर्नुहुन्छ अब तपाईँ प्रचार?
अब प्रचार गर्न डोर टु डोर क्याम्पेनमा चाहिँ म धेरै विश्वास गर्दिनँ। अहिले नयाँ जेनेरेसन हो, न्यू एराको केटाहरू छ। मेरो बेसिकली मेरो टार्गेट्सहरू भनेको युथ्सहरू हो या अहिले अपकमिङ जेनजिजहरू भयो, जुन चाहिँ नयाँ युथ्सहरू बनिनु हुँदैछ, उहाँहरूले पनि देखिराख्नु भएको छ उहाँहरूको दाजुहरूको या अगाडिको पिँढीको हालत कस्तो छ। सो मेरो उहाँहरूलाई घर घरमै गएर आउनुहोस्, भोट दिनुहोस्, हल्ला गर्ने कामै छैन। हामी नयाँ जेनेरेसनको मान्छे हो, नयाँ जेनेरेसनको तरिकाले हामीले काम गर्नुपर्छ। सो डिजिटली नै हाम्रो 90% फोकस छ। दुई चारवटा जनसभा गरौँला। अब म अरू पोलिटिकल पार्टी जस्तो धेरै पैसा त छैन कि त्यसरी मेसिभ गरौँ, घर घरमा गएर अब कस्तो प्रकारले उहाँले गर्नुहुन्छ जुन चाहिँ हिसाबले।